Good morning everyone. आज म तपाईहरुलाई अटोमेटिक एक्सचेन्ज सिस्टममा कसरी गर्ने भन्ने प्रोसेस सिकाउन जाँदैछु। नर्मली अटोमेटिक एक्सचेन्ज भनेको चाहिँ हाम्रो डेट चेन्जहरू जस्तै रेसियोहरू गर्नुको लागि भयो। जस्तो तपाईँको डेट चेन्ज चार्ज, त्यसै गरी तपाईँको ट्याक्स डिफरेन्सहरू छ भने, त्यसै गरी फेयर डिफरेन्स छ भने सिस्टमले अटो क्याप्चर गर्ने भयो। यो अटोमेटिक एक्सचेन्ज चाहिँ तपाईँको भोलुन्टरी 31मा चाहिँ पार्टिसिपेट हुनुपर्छ। नर्मली अब अटोमेटिक एक्सचेन्ज गर्ने स्टेपहरू चाहिँ म यहाँ देखाउन जाँदैछु। जस्तै मसँग एउटा PNR छ यहाँ। यो डेट छ तपाईँको 10 फेब काठमाडौँ मस्कटको छ, अलरेडी टिकेटेड छ। सो अब फर्स्टमा हामीलाई डेट चेन्ज गर्नुको लागि चाहिँ पहिला यो आइटिनरी चेन्जेस गर्नु पर्यो। जस्तै मेरो 10 फेबको पहिलाको डेट छ भने मलाई अहिले चेन्ज गर्नु पर्यो। जस्तै 15 फेबमा चाहिँ डेट चेन्ज गर्नु पर्यो। मेरो 15 फेब केटिएमबाट मस्कट एयरलाइन्स छ, WY01 itinerary sale भइहाल्यो। पहिला मेरो क्लास छ लिमा, अहिले पनि लिमा क्लास लिउँ। लाइन नम्बर 13 डिस्प्ले I, यो चाहिँ तपाईँको आइटिनरी चेक गर्नुको लागि भयो। अब यसमा हाम्रो पहिलाको पुरानो डेट भनेको 10 फेब भयो। अब यो 10 फेब चाहिँ आइटिनरी क्यान्सल गर्नुको लागि 1मा छ X1 6 receive भयो। सेभ गर्नुको लागि ER IR। यो भयो हाम्रो नयाँ डेट आइटिनरी चेन्ज भयो। जस्तै नयाँ डेट छ 15 फेबको लागि भयो। त्यसपछि टिकट नम्बर ओपन गर्नुको लागि display tango enter WETR display 2, यो चाहिँ टिकट रेकर्ड ओपन गर्नुको लागि भयो। यतिसम्म भयो। त्यसपछि हाम्रो अटोमेटिक एक्सचेन्जको कमान्ड भनेको चाहिँ विस्की फादर रोजर फादर चाहिँ कमान्ड भयो। Ticket number cross fine alpha airlines code cross fine. यदि प्यासेन्जर नेपाली छ भने November tango slash NP tax exempt गर्नुको लागि भयो। इन्टर। यो भयो हाम्रो स्क्रिन मार्क्स आयो। पुरानो टिकटको नम्बर, टिकटको फेयर ट्याक्स 32,227 नै छ, न्यूको पनि 32,227 नै छ। भनेपछि यसमा fare difference plus tax difference आएन। हाम्रो चार्ज फी एमाउन्ट चाहिँ यसमा कति कलेक्ट भयो त 4860। यो भनेको हाम्रो डे चेन्ज चार्ज कलेक्ट भयो। अब यो 4860 ठिक छ भने ओमान एयरको हाम्रो डे चेन्ज चार्ज दिएको छ, एक्सरे पापामा राख्नुपर्छ। यो कलेक्ट फी एज ट्याक्स भनेको ठाउँमा चाहिँ हामीले एक्सरे पापा भनेर कोड दिएको छ, त्यो कोड राख्नु पर्यो। त्यसपछि नेक्स्टमा एक्सरे क्विटमा गएर इन्टर गर्ने, अर्को स्क्रिन आउँछ। अब यसमा तपाईँको कमिसन पाउनुहुन्छ भने तपाईँले कमिसन कलेक्ट एमाउन्ट पिसिटीमा राख्नु पर्यो, छैन भने चाहिँ 0। त्यसै गरी तपाईँको कुनै पनि ब्यागेज इन्फर्मेसनहरू अपडेट गर्नु छ, त्यसै गरी मलाई इन्डोर्समेन्टहरू अपडेट गर्नु छ भने तपाईँले यो ब्राकेटमा एक्सरे गरेर क्विटमा इन्टर गर्न सक्नुहुन्छ। होइन मलाई अहिले केही पनि मोडिफाईहरू गर्नु छैन भने ब्राकेट खाली नै गरिदिनु। त्यसपछि क्यासको ब्राकेटमा एक्सरे, त्यसपछि टिकट इस्यु गर्नु छ भने टिकटमा एक्सरे गर्ने, क्विटमा गएर इन्टर गर्ने। यो भयो मेरो रिइस्यु भयो। सेल्स रिपोर्ट हेर्नुको लागि डिक्युबी डिस्प्ले इन्टर। हाम्रो चार्ज भनेको चाहिँ कति भयो 4860 चाहिँ एक्स्ट्रा कलेक्ट भयो। ए भनेको एडिसनल भयो। यसलाई इग्नोर गरिदिउँ। यो PNR open गरौँ। यसमा टिकट नम्बर ओपन गरौँ, डिस्प्ले ट्याङ्गो इन्टर। पुरानो टिकट नम्बर तपाईँको एक्सचेन्ज आउनुपर्छ, WETR display 2। यो भयो पुरानो टिकट नम्बर, स्ट्याटस एक्सचेन्ज आयो। नयाँ WETR display 3। यो भयो 15 फेबको ओपन छ, एडिसनल भनेको 4860 एडिसनल कलेक्ट भयो। यो भयो हाम्रो सिङ्गल प्याक्सको चाहिँ अटोमेटिक एक्सचेन्जबाट हामीले रिइस्यु गरेको भयो। Thank you.